दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 6 यो रौता पोखरी मा रहेको यो ठुलो लगानी 2 करोडभन्दा बढी लगानीमा निर्माण भएको यो निजी होटल रौता दरबारमा आइपुगेको छु र यसको पछिल्लो अपडेट के छ भन्ने कुरा लिन आइपुगेको छु, तपाईँलाई म देखाउनेछु। यो उदयपुर जिल्लाको पर्यटकीय स्थल रौता दरबार क्षेत्र हो र यसमा एउटा निजी होटल लगानीमा खुलेको छ, ठुलो लगानीमा, र यही होटलमा देखाउँदैछु।
नाकैमा फुली फुलबुट्टे चोली के साह्रो सुहानो रहेछ भाग्यले जुराको सोल्टिनीसँग भेटु ए नि हौ गाईघाट बजार मोहनी मायालाई दिउ कि हौ के छ विचार मोहनी मायालाई दिउ कि हौ के छ विचार।
सुनसान
हाम्रो बेलडाँडा पश्चिममा कटारी, पूर्वैमा हाम्रो पश्चिममा कटारी, नौलो चौसठी बसौँ न बातमारी, नौलो चौसठी भेट भयो बसौँ न बातमारी,
सुनसान होटल, ठुलो लगानी परेको यो करोडौँ लगानी परेको यो ठुलो योजना
मोहनी माया के लाउँछ छैन रहर, मोहनी माया के लाउँछ छैन रहर।
सुनसान।
चौरीलाई चरान हिमाली हे गाई चर्ने रनाब तिम्रो मन ए नि हौ गाईघाट बजार मोहनी मायालाई दिउ कि हौ के छ विचार मोहनी मायालाई दिउ कि हौ के छ विचार। मोहनी माया के लाउँछ छैन रहर, मोहनी माया तिम्रै छ माया रितिङमा नभन सोल्टी त्यसरी हो रौता है कि हौ के छ विचार। किन सोल्टी जान्न म भागेर खानदानी दसैँमा सरारा छ जलजले बजार।
यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको यो रौता पोखरी कम्पाउन्डमा बनेको यो होटल, निजी होटल, यो करोडौँ लगानीको होटल नचल्दा अहिले सुनसान छ। हेर्नुहोस् यो होटल, यो होटल सुनसान छ अहिले। आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको नआउनुको कारण यो होटल अहिले सुनसान छ। यो होटल दरबार, रौता दरबार हामीले अहिले देखिरहेछौँ कि यो होटल अहिले पछिल्लो समय चल्न नसक्दाखेरि यस्तो सुनसान अवस्थामा छ।
उत्तरमा हेऱ्यो साउले डाँडा दक्षिणमा मोतीगढा। उत्तरमा हेऱ्यो साउले डाँडा दक्षिणमा मोतीगढा। बिचैमा हाम्रो सुन्दर छ गाईघाट वरिपरि डाँडा काँडा।